बालेनले बोलेको, हर्क साम्पाङले बोलेको, अथवा तपाईँले सिके राउतले बोलेको, अथवा तपाईँले हेर्नुभयो भने रवि लामिछानेले बोलेको चाहिँ अलिक म्युजिक बजे जस्तो लाग्न थाल्यो क्या युवाहरूलाई। उनले जिते भने पनि फेरि उपनिर्वाचन हुनसक्छ भन्ने थाहा हुँदा हुँदै पनि नानुमैया प्रवृत्तिले हाबी भएकोले फेरि पनि उनी चुनाव जित्दैछन्। हिजो अस्तिको नेपाली काङ्ग्रेसको जुलुस रवि लामिछानेको भन्दा ठुलो भयो। रमेश प्रसाईले राजाको बारेमा तथानाम कुरा गरिदिइसकेपछि त्यहाँका राजावादी पिलरहरू भरेट यसले त अर्को स्थिति ल्याउँछ कि भनेर उनीहरू झस्किएर अब त्यो भोट डाइभर्ट गर्न खोजिरहेका छन्। उपेन्द्र यादवले मिडियासँग गरेको जुन दुर्व्यवहारहरू छ नि, त्यसले गर्दाखेरि उनी घमण्डी हुन् भन्ने कुरा स्थापित भइसकेको छ। घमण्डी मान्छेलाई जनताले भोट दिँदैनन्। के गरे टाई टाई फिस, त्यही भएर भनेको यिनी चन्द्रलोकको नेता हुन्, अमेरिकाको राष्ट्रपतिको नाउँ रटेर हुँदैन। त्यही 10 गतेको चुनावलाई प्रभाव पार्छ कि यसले भनेर यिनीहरूले नाटकीय ढङ्गले यो कारवाही गरेका मात्रै हुन् यिनीहरूले। हेर्नुहोस्, राष्ट्रिय परिवर्तनको पक्षमा जो युवाहरू छन् तिनीहरूको साथमा हिँड्नुहोस्, उनीहरूले भनेको कुराहरू पारित गरिदिनुहोस्, केही गर्नै पर्दैन नि। उनीहरूले जे जे माग राख्छन् पारित गर्दै हिँड्नुहोस् न। यसपालि पनि फेरि पनि रवि लामिछानेले चुनाव जिते भने अथवा काङ्ग्रेस छोडेर गएको स्वर्णिम वाग्लेले फेरि त्यता गएर चुनाव जिते भने राष्ट्रपति निर्वाचित भएको ठाउँ काङ्ग्रेसले हार्नु काङ्ग्रेसको लागि ठुलो इज्जतको सवाल छ। यता रवि लामिछाने जसको नागरिकता केसमा उनको पद चैट भयो र फेरि पनि उनको विरुद्ध मुद्दा छ सर्वोच्चमा, र सर्वोच्चले तपाईँले अमेरिकाको नागरिकता छोडेको त्यागेको पुष्टि भएको एउटा चिठी चाहिँ छ, के चाहिँ प्रमाण पेस गर्नु भनेर मागिरहेको अवस्थामा पनि अथवा फेरि पनि उनले जिते भने पनि फेरि उपनिर्वाचन हुनसक्छ भन्ने थाहा हुँदा हुँदै पनि नानुमैया प्रवृत्तिले हाबी भएकोले फेरि पनि उनी चुनाव जित्दैछन्। त्यो भएकोले अन्तिम कसरत गर्न, किनभने तपाईँलाई थाहा छ भोलिदेखि पर्सिदेखि प्रचार गर्न पाइँदैन, त्यसै गरी भोलि अन्तिम कसरत गर्नको लागि अहिलेको प्रधानमन्त्री, पहिलेका प्रधानमन्त्री यिनीहरू जान खोजेका हुन्। त त्यहाँ के छ भने प्रधानमन्त्री गएर भाषण गर्दाखेरि कुनै एउटा ठुलो प्रोजेक्ट म यो ल्याइदिउँला भन्लान्, औद्योगिक नगर जस्तै हेटौडा औद्योगिक क्षेत्र छ त्यस्तै भरतपुर पनि औद्योगिक क्षेत्रमा एउटा खोलिदिउँला भन्लान् होइन। अब केही हुन्छ नि त्यहाँनिर। अब तपाईँले भरतपुरलाई दोस्रो राजधानी भनेर म स्थापित गर्न सकौँला भनेर नयाँ कुरा गर्लान्। यस्तै केही नयाँ नयाँ आश जगाउन सकियो भने अनि तानिन्छ कि भोट भन्ने हो। त्यसको लागि अन्तिम बल प्रयोग गर्न उहाँहरू जाँदै हुनुहुन्छ। तर मैले के देखेको छु भनेदेखि हो, हिजो अस्तिको नेपाली काङ्ग्रेसको जुलुस रवि लामिछानेको भन्दा ठुलो भयो, तर रवि लामिछानेको केसमा के हो भने जुन ड्राइभरको एक्सिडेन्ट भयो यसले रवि लामिछानेलाई फाइदा गर्यो, यहाँ षड्यन्त्र गरे भनेछ। अब जे पनि भन्नु पाएको छ, मिडियाले लेखिदिएको छ, भनिदिएको छ। रविले म पनि मानिस हुँ, मैले पनि सुत्नुपर्छ, मैले पनि आराम गर्नुपर्छ भन्ने कुरा गरेर साइकोलोजी रूपमा मानिसहरूको भावनासँग खेलिरहेका छन्। त्यो भावना एकदम खतरा हुन्छ क्या। त्यो भावनासँग खेलेर उनले यसपालि त्यही 35-36 हजारको रेसीमा नजित्लान् बढी उसमा। तर अहिले चाहिँ के छ भने केही न केही मतले उनले जित्ने सम्भावनाहरू बढेर गएको छ। तर एउटा चाहिँ मलाई के भन्छु भनेदेखि त्यहाँ कुनै राक्षसी दुर्घटना भएन भने मात्रै उसले जित्ने हो। जसरी शालिग्राम पुडासैनीको दुर्घटना भयो त्यस्तै कुनै दुर्घटना भइदियो भने फेरि त्यहाँ एउटा अर्को माहौल तयार हुन्छ। र तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भनेदेखि रवि लामिछानेलाई त्यतिखेर योभन्दा अगाडि चुनावमा राज संस्थाका समर्थकहरूले पनि परिवर्तन चाहने हो यो नो not eigen हाम्रो पनि हो, यसको पनि अभियान हो भनेर उसलाई भोट दिएका थिए, 10,000 जति भोट। तर अहिले आएर रमेश प्रसाईले राजाको बारेमा तथानाम कुरा गरिदिइसकेपछि त्यहाँका राजावादी पिलरहरू भरेट यसले त अर्को स्थिति ल्याउँछ कि भनेर उनीहरू झस्किएर अब त्यो भोट डाइभर्ट गर्न खोजिरहेका छन्। एउटा त्यहाँ छ हेर्नुहोस्। अर्को के छ भनेदेखि प्रचण्डजीको विरोधीहरूको रिस, आवेग त्यो सबै पोखेर भोट कहाँ गएको थियो? रवि लामिछाने त्यतिखेर गएको थियो। बिचरा प्रचण्डलाई बाध्य भएर गोर्खा जान बाध्य हुनु परेको थियो। हेर्नुहोस्, भङ्कर रूपी गोर्खामा गएर जितेका। अब तर के गर्यो भने रवि लामिछानेले त्यो सबै 20-25 हजार भोट जुन प्रचण्डका विरोधीहरूले भोट दिएका थिए ती सबै भोट एउटा डलियामा बोके, ढक्कीमा बोके। त्यस पछाडि आएर काठमाडौँमा आएर फेरि प्रचण्डकै चरणमा लगेर त्यसलाई सुम्पिए।
प्रचण्डको पार्ट प्रधानमन्त्रीलाई उसले स्वीकार गरे, समर्थन गरे।
कतिपयले काङ्ग्रेसले चाहिँ झिँगा मार्नको लागि तोप प्रयोग गर्यो भनेर पनि विश्लेषण गरिरहेछन् र काङ्ग्रेसका दुवै महामन्त्रीलाई दुईटा निर्वाचन क्षेत्रको कमान्ड दिँदै गर्दा भोलि पार्टीले हाल्यो भने त्यसको जिम्मा कसले लिन्छ, यो तोपको प्रयोग चाहिँ नगरे भए हुन्थ्यो भन्ने किसिमको विश्लेषण पनि गरिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद ती जसले त्यसलाई के अरे गगन थापा जसलाई गनगने भनेर प्रमाणित गरिसके त्यसलाई तोप भन्नु त्यहाँको मान्छेहरूले धन्यवाद छ, तिनीहरू तोप देखिरहनु, म त देख्दिनँ तोप। जसले कुरिलो खेती गरेको जोतेर सकाइदिए, बेच्न फ्रीमा खाना पनि दिएनन्। जसले बाख्रा पालन गरेको चर्चा मैले पनि पटक पटक भनेको छु। आफूले उसको लागि सिट छोड्न तयार भएका थिए स्वर्णिम वाग्लेको लागि, तर उसले उसलाई नटेरेर लात हानेर हिँडिदिए। एउटा महामन्त्रीको हैसियतले उसले उसलाई रोक्न आश्वासन गर्न सक्ने थिए नि, त्यो पनि गर्न सकेनन्। अनि तपाईँले कसरी तिनलाई तोप भन्नुभयो? तिनी तोप त होइन, पटक्क पनि होइन तिनी त। अहिले त तिनको भाषणले अब झन् नेगेटिभ भइरहेको छ मान्छेहरूलाई। एमसिसीका विरोधीहरू जो छन् गगन थापा देख्ने बित्तिकै झन् भोट 7 लाख सुरु कहिले काहीँ के हुन्छ भने नि कुनै एरियामा उसको होला, अमेरिकातिर गयो भने त्यो प्रशंसा होला, तर त्यो ठाउँमा एमसिसीका विरोधीहरू बढी भएको ठाउँमा गगन थापा युजलेस। त्यस्तै तपाईँले भन्नुभयो भने भाषण मिठो गर्छन् अर्को महामन्त्री होइन, तर तिनी उता जित्दाखेरि कसको भुइँ चढेर जिते सबैलाई थाहा छ, कसले सहयोग गरेर जित्यो भने थाहा छ। अब फेरि पनि जित्छन् कि जित्दैन भन्ने ग्यारेन्टी छैन। अब यहाँ के देखिन्छ भनेदेखि उनीहरू, मैले तपाईँलाई तपाईँ बम भन्नुभयो नि, उनीहरू संसदीय दलको चुनावमा उठ्दाखेरि गगन, विश्वप्रकाश, अर्को प्रदीप पौडेल, यी सबै एकतिर, शेखर कोइराला, यी सबै एकतिर जाँदा पनि 25 भोट आयो। कसरी बम भयो तिनीहरू? त्यसैले तिनीहरूलाई बम नभन्नुहोस्। तिनीहरूलाई के भन्नु भनेदेखि उनीहरू कुरा गर्न चाहिँ माहिर छन्, तर्क दिन माहिर छन्।
अहिलेको उपनिर्वाचनमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसका उम्मेदवारहरूको विषयमै चर्चा बढी भएको छ र सामाजिक सञ्जालदेखि हेर्ने भने विभिन्न मिडियाहरूमा नि हेर्ने भने दुईटा राजनीतिक दलको एउटा गठबन्धनमै छ, सत्तासीन गठबन्धनमा त दुईटै राजनीतिक दलहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी नभए नि समर्थन छ। एमालेको चाहिँ अलि कम चर्चा, एमालेका उम्मेदवारहरूको कम चर्चा देखिन्छ र अहिलेको सत्ता राजनीतिक दल, सत्ता समीकरण, विशेष गरी पुरानो पाँच दलीय गठबन्धन चाहिँ नयाँ राजनीतिक दलबाट यति धेरै डराएको जस्तो देखिन्छ र एमाले पनि आफ्नो अस्तित्व खोजिरहेको देखिन्छ। यो 6-7 महिनामा यो चमत्कारिक यो जुन जित छ राष्ट्रिय स्वतन्त्र पार्टीको र उपनिर्वाचनमा ठुला दलहरूलाई जुन प्रेसर छ, जित्नै पर्ने बाध्यता र जितिन्न कि भन्ने जुन तिनवटा चारवटा ठुला दल मिल्दा पनि जितिन्न कि भन्ने जुन हाउगुजी छ, यसको सङ्केत चाहिँ के हो?
यसको सङ्केत के हो भने जनता परिवर्तन चाहन्छन्। तिमीहरूले उम्मेदवारहरू परिवर्तन नगरिदिएर तिमीहरू अप्ठ्यारो भयो। त्यही एउटै मान्छेलाई जहिले पनि जुन पनि विवाहमा त्यही मान्छे बेहुला बन्न चाहने प्रवृत्ति के, एउटा विवाह पो जन के अरे बेहुला बन्ने त होइन, अरू त जन्ती जानु पऱ्यो नि त। यहाँ त जुन पनि विवाहमा भने यसमा मै बेहुला बन्छु भन्ने क्या, फेरि विवाह आउँछ फेरि त्यही मै बेहुला बन्छु भन्ने प्रवृत्ति भएका नेताहरूको यहाँनिर चाङ लागेकाले क्युमा भएकाले अनि निराश भएका पछाडि लाइनमा पछाडि परेकाहरू धट यो पार्टीभन्दा बरु नयाँ विकल्पमा जाउँ भनेर त्यो घन्टी छापमा अथवा तपाईँले होरन छापमा तराईतिर सिके राउतको पक्षमा अथवा तपाईँले हेर्नुभयो भने यतातिर तपाईँले बालेनको पक्षमा, हर्क साम्पाङको पक्षमा यो किन आयो त भन्दाखेरि पुराना पार्टीहरूले बोलेको कुरा पनि के गरे इरिटेसन हुन थाल्यो क्या, त्यो टाउको दुख्न थाल्यो, बोलेको सुने पनि टाउको दुख्ने, हे यसको च्यानल चेन्ज गरिहाल भन्ने। अनि अरू तर बालेनले बोलेको, हर्क साम्पाङले बोलेको अथवा तपाईँले सिके राउतले बोलेको अथवा तपाईँले हेर्नुभयो भने रवि लामिछानेले बोलेको चाहिँ अलिक म्युजिक बजे जस्तो लाग्न थाल्यो क्या युवाहरूलाई। अब युवाहरूलाई गणेशमान, बीपी कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी भनेर युवाले पत्याउँदैन नि त। युवाले त रिसेन्टमा को छ त्यो हेर्छन्। त्यसो गर्दा युवाहरूको जमातको भोट ती पुराना पार्टीहरू खिया लागिसक्यो। हाम्रो घरतिर भएको भए त्यति पुरानो सामग्री भएको भए हामी त्यो कबाडीमा दिइसक्थ्यौँ। तर नेपाल यस्तो देश छ, यहाँनिर ओल्ड is gold भन्दै त्यसैलाई नमस्कार गर्दै उसैको घर धाउँदै मलाई यो पद चाहियो हजुर भन्दै नजराना दिँदै बसिरहेका छन्। जब जहिलेसम्म ती मानिस आम नागरिकहरूले ती नेताहरूलाई भगवान्को रूपमा मानेर ढोग्ने अथवा तिनीहरूको पछि लाग्ने काम रोक्दैनन् तबसम्म यो प्रक्रिया चलिरहन्छ। तर युवाहरूले चाहिँ अब हेर्नुहोस् विद्रोह गरिसकेका छन्, युवाहरूले विद्रोहको बिगुल फुकिसकेका छन्। यसपालि पनि त्यस्तै गरी देखिएको छ। तपाईँले हेर्नुभयो भने बाह्रमा हरनछाप सिके राउत भएको कारणले त्यसले एकदम चार्म लिइरहेछ बिचरा उपेन्द्र यादवमा। तिमी त यो पोलिटिकल होलिडेमा बस न भन्ने खालको गरेर, किन हराइदिइसकेको छ एकपल्ट, कति अध्यक्ष भएको मान्छे लाज लाग्दैन, जहिले पनि मन्त्री हुने। अझ फेरि के भएछ, एउटा मन्त्री पद खाली राखिरहेछ उनले, म जितेर आउँछु त मेरो लागि भनेर हेर्छ, कति डिक्टेटरसिप। अनि त्यो भइसकेको कारणले गर्दा पनि के भने त्यस्ता नेताहरूलाई अब हराउनुपर्छ भन्ने एङ्गलमा गएकोले नयाँ सीके राउतमा केही छ है क्रान्ति। किन फेरि के सीके राउतले हेर्नुहोस् दुईवटा कुरा गरेका थिए, एउटा त्यहाँको मधेस सरकारको भ्रष्टाचारको कुराहरूलाई उद्धार गर्ने काम गरेका थिए भनेदेखि कृषिमा कृषकहरूको लागि ग्रासरुटमा काम गरेका थिए भने त्यहाँ कृषकको सङ्ख्या बढी छ। कृषकले के सोध्छ, हाम्रो मसिया, कृषकको मसिया त सीके राउत हो, सीके राउतले जसलाई भनिदिन्छ आशीर्वाद दिन्छ त्यसलाई जिताइदिनुपर्छ, अनि बल्ल हाम्रो कृषकहरूको सुकेका ओठहरू रसाउँछन् भन्ने उनीहरूलाई परिसकेको छ। यही कारणले गर्दा केही मिडियाहरूले अब त्यहाँनिर उपेन्द्र यादव हार्दैछन्, सीके राउतको पार्टीको शिवचन्द्र कुशवाहाले जित्दैछन् भनेर लेखिरहेको अवस्था छ। किनभने उनी धरतीपुत्र हुन्, हेर्नुहोस् फेरि त्यहीँको स्थानीयवासी हुन्, भोजपुरी भाषी हुन्, उपेन्द्र यादव मैथिली भाषी, बाहिरको मान्छे, बहरिया भन्छन्, पर्यटक भन्छन् होइन। अनि त्यसपछि के हुन्छ भने अर्को कुरा तपाईँले हेर्नुभयो भने त्यहाँ फेरि जातभातको बिच कुरा हुन्छ, पचपनिया भन्ने जाति छ, महतो, कुशवाहा होइन, शाह, तेली, रौनियार, गुप्ता, यी सबैहरूले के हुन्छ भने त्यहाँ सप्तरी 2 नम्बरमा पनि दिएन भोट उसलाई, सीके राउतलाई नै भोट दिए, उपेन्द्र यादव हार्यो, धेरै फरकले हार्यो क्या। फेरि एक दुई 200 300 1000 भोटको फरक भयो भने लु नि त आरक्षण गर्नु, धेरै फरक देखिएको कारणले गर्दा। र उपराष्ट्रपतिमा हेर्नुहोस्, एउटा सबै पार्टीहरूको एउटा महिला त दिउँ न भन्ने थियो नि त, एउटा थिङ थियो संविधानमा जेसुकै लेखेको होस्, तर राष्ट्रपति पुरुष भएपछि उपराष्ट्रपति महिला हुनुपर्छ भनिएको थियो, सबैको त्यही आश थियो। सीके राउत पनि त्यही थियो, सीके राउतले भन्दै थिए त्यहाँ महिला उठाइदिएको भए अथवा त्यहाँको धरतीपुत्र म सपोर्ट गर्न पनि सक्थेँ, तर यहाँ के भने त्यहाँ महिलाको पदलाई गोपीक्याच गरिदिए कसले, उपेन्द्र यादवले। किन आफूलाई उप प्रधानमन्त्री सहित त्यो ठुलो मन्त्रालयले भने मन्त्रालय नभइकन गोजीमा निन्द्रै नलाग्ने नेतालाई जिताउने कि पाएको उप प्रधानमन्त्री पद पनि नलिएर अर्को मुस्लिमलाई सांसद बनाइदिएको, के अरे मन्त्री बनाइदिने, सीके राउतलाई मान्ने भन्ने त्यहाँ मूल्याङ्कन भइरहेको छ। सीके राउत एउटा वैज्ञानिक जस्तो मान्छे पनि हुन्। फेरि हेर्नुहोस् है, तपाईँले हेर्नु भने अक्सफोर्ड युनिभर्सिटी होइन, त्यो तपाईँले हेर्नु भने कहाँ कहाँ उनले पढेको, बाहिर विदेशमा पढेको, यहीँ पनि तपाईँले पुलचोकसम्म राम्रो क्याम्पस त्यहाँनिर टप गरेको भनिन्छ। तर उपेन्द्र यादव त एउटा बोर्डिङमा पढाउने विद्या टिचर हुन् होइन, टिचरलाई हामी सम्मान गर्नुपर्छ, तर दुईजनाको तुलना गर्दा कहाँ सीके राउत, कहाँ बिचरा उपेन्द्र यादव। त्यसैले उपेन्द्र यादवले सोच्छन् मैले सब गरेँ भनेर। उपेन्द्र यादवले मिडियासँग गरेको जुन दुर्व्यवहारहरू छ नि, त्यसले गर्दाखेरि उनी घमण्डी हुन् भन्ने कुरा स्थापित भइसकेको छ। घमण्डी मान्छेलाई जनताले भोट दिँदैनन्
स्वर्णिम वाग्लेलाई तपाईँले चिन्दा कस्ता खाले उम्मेदवार हुन्?
होइन। स्वर्णिम वाग्ले कसैको आफ्नो आफ्नो व्यवहार हुन्छ कि, जस्तै म राजनीति गर्न सक्दिनँ, म क्याम्पसमा प्राध्यापन गर्छु, मैले विश्लेषण गरौँला अथवा कुनै ठाउँमा सल्लाहकारको रूपमा बसौँला, पढाउन राम्रो पढाउँला, तर म राजनीति गर्न सक्दिनँ। राजनीति गर्न साम दाम दण्ड भेद सबै थाहा पाउनुपर्छ। त्यसैले स्वर्णिम वाग्ले पनि कुनै देशको राजदूत भएर गएको भए म भन्थेँ सबैभन्दा राम्रो राजदूत चाहिँ स्वर्णिम वाग्ले हो है भन्थेँ। यदि उहाँ कसैको सल्लाहकार बसे भएको भए उहाँ सबैभन्दा राम्रो सल्लाहकार है, विश्वलाई सल्लाह दिन सक्ने व्यक्ति भन्ने भन्थेँ। तर त्यो भेडाको बथानमा जुन जान खोजे, संसद भनेको त के हुन्छ त्यहाँनिर ब्याक बेन्चहरू बस्ने ठाउँ हो क्या त्यो चाहिँ। अब त्यसले गर्दा उनी त्यहाँ जानु भनेको उनी त चन्द्रलोकको नेता हुन्, हेर्नुहोस् चन्द्रलोकको नेता हुन्, यो पृथ्वीलोकको लागि गाउँघरको
उहाँलाई त अर्थमन्त्रीको रूपमा प्रस्तुत गर्न खोजिरहेछ
अर्थमन्त्री, मैले भनेको उनलाई अर्थमन्त्री दिनुभयो भने रवि लामिछाने प्रधानमन्त्री बन्न खोज्यो होला। यी दुवैको अब तपाईँले हेर्नु, रवि लामिछानेको नागरिकता अमेरिकाको अहिलेसम्म त्यागेका छैनन् भन्ने आइरहेछ, र उसको पनि छोराको श्रीमतीहरूको अमेरिकन नागरिकता छ भन्छन् हाम्रो होइन, के अरे स्वर्णिम वाग्लेको।
स्वर्णिम वाग्लेको।
यसो भएपछि के हुन्छ नि, अब त्यसो भए नेपालमा यस्तै त छ, व्यङ्ग्य गर्ने हो भने अमेरिकामा बसी बसी आधा 6 महिना म काठमाडौँ आएर शासन चलाउँछु, 6 महिना चाहिँ अमेरिकामा बसेर चलाउँछु, त्यहीँबाट जुममा बालुवाटार जसरी आउँछ नि कहिले बालुवाटार र सिंहदरबारबाट फरक फरक समय चलाएको जस्तै प्रधानमन्त्रीले त्यो अर्थमन्त्री ती स्वर्णिम वाग्लेले आधा 6 महिना अमेरिकामा बसेर छोराछोरी र श्रीमतीसँग बसेर चलाउँछन्, 6 महिना चाहिँ यहाँ बसेर चलाउँछन्। अनि यो देश नेपाल हो कि अमेरिका हो भन्ने कुराको हामीले छुटाउन सक्ने स्थिति हुँदैन। त्यसैले यो खतराबाट बच्नको लागि पनि, राष्ट्रियताको कुरा गर्नको लागि पनि, राष्ट्रियताको कुरा जसले म त के भन्छु भने जो विद्यार्थी भातृ सङ्गठनहरू हुन्छ नि, विद्यार्थी भातृ सङ्गठनदेखि नै राजनीति गर्दै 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 आएको, कुनै पनि सरकारी जागिर खाएर पेन्सन नखाएको त्यस्तो मान्छेलाई मन्त्रीहरू बनाउनुपर्छ, त्यो ठाउँमा राख्नुपर्छ। यहाँ वर्ष 20 वर्ष सरकारी जागिर खायो, पेन्सन पनि डकारो, अनिखेर बोनसमा मन्त्री पद पनि चाहियो, सांसद पनि चाहियो, त्यस्तालाई त जनताले लखेट्नुपर्छ। तर यहाँ के छ, लाटो देशमा गाँडो तन्देरी भनेको मात्रै हो। त्यसैले म के भन्छु भने स्वर्णिम वाग्ले बौद्धिक गायक हुन्, तर उनी सांसद बन्न चाहिँ योग्य होइनन्। हो, राष्ट्रिय सभामा लगेर राखिदिनुहोस्, तर यहाँ उनलाई उठाउनु अथवा उनले पार्टी छोडेर जानु, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कसले बनाइदियो भन्दाखेरि नेपाली काङ्ग्रेसले। त्यत्रो ठुलो अवसर दियो, उसले एउटा पनि विकास गरेर देखाउनु त। राष्ट्रिय योजना आयोग नै हो सबभन्दा मेन विकास गर्ने नेपालको विकास ठाउँ। लामो समय पहिले राष्ट्रिय योजना आयोगको सदस्य बने, धेरै अनुभवबाटले उपाध्यक्ष पनि भए, के गरे टाइँ टाइँ फिस। त्यही भएर भने यिनी चन्द्रलोकको नेता हुन्। अमेरिकाको राष्ट्रपतिको नाउँ रटेर हुँदैन।
रवि लामिछाने केही समय गृहमन्त्री हुँदा जुन राष्ट्रिय परिचय पत्र छ त्यो चाहिँ विदेशी कम्पनीलाई दिँदाखेरि चाहिँ फास्ट ट्र्याकबाट 7 दिनभित्रमै दिएको रहेछ र गृहमन्त्री भएको 3 दिनमै कार्यविधिहरू बनाएको जस्तो जुन समाचारहरू आइरहेछ, यसको सङ्केत चाहिँ के, यसमा अरबौँ चलखेल भएको हुन सक्ने सम्भावना छ भनेर अहिलेका गृहमन्त्रीले चाहिँ त्यो रद्द गरे र अनुसन्धानको लागि प्रक्रिया अगाडि बढाउनु पनि सुरु गरिसके र रविले चाहिँ अगाडिदेखि थियो, कर्मचारीहरूले ठिकै छ भनेपछि मैले सिग्नेचर गरेँ भन्ने किसिमको प्रतिक्रिया छ। यसलाई कसरी हेर्नु भएको छ?
रविले भनेको आंशिक ठिक छ, सत्य हुन्छ, अर्ध सत्य ठिक छ। अगाडिदेखि थियो, त्यसले पहिले पनि लिन्थ्यो, तर त्यसले 35 दिने सूचना कोरेर लिन्थ्यो, 7 दिने सूचना कसले निकाल्छ देखाओस् त अगाडिदेखि ढाँटेर हुन्छ। पत्रकार भएको मान्छेहरू ढाँट्न कति सकेको, नेताले ढाँट्न सिकेका छन् भनेको यी रविले पनि ढाँट्न सिकेछन्। अरूले पहिले पनि थियो, हामीलाई थाहा छ, तिनीहरूसँग 35 दिने म्याद कटाएर बल्ल गर्थ्यो, त्यो पनि एउटालाई मात्रै दिँदैन थियो, एउटा दुईवटा तिनवटा कम्तीमा बिट हाल्नु पर्थ्यो, अनि तिनवटा मध्ये एउटा छान्ने हुन्थ्यो। एउटैमा गरेको छ, एक हप्तामै गरेको छ। बाउको सम्पत्ति हो त कसैको होइन नि त। I'm the state भन्ने स्टाइल हो त्यो त अधिनायकवादभित्र जान्छ। त्यत्रो वर्ष अमेरिकामा बसे डेमोक्रेसी सिकेर आयो होला नि भनेको त कमिसन कताबाट आउँछ बिचरा उसलाई थाहा नहुनु पनि सक्छ। फेरि यो उनका कोर ग्रुपका मान्छेहरू जुन आइरहेछ अहिले कुरो, ती कोर ग्रुपका मान्छेहरूले उनलाई अहिले रसातलमा पुर्याउने काम गर्दैछन्। किनभने एक एक नेपालमा कुनै पनि सूचना, म बताइदिन्छु तपाईँलाई, कुनै पनि सूचना नेपाल आर्मीसँग लुकेको हुँदैन। नेपाल आर्मीसँग यस्तो सूचना केन्द्रहरू छ जसले नेपालको बारेमा कसले के गर्छ सबै थाहा पाउँछ। अझ तपाईँले थाहा पाउनुभयो भने त मन्त्री प्रधानमन्त्री भएको ठाउँमा आर्मी त एउटा गार्ड बसिरहेकै हुन्छ। प्रत्येक दिन त्यो आर्मीहरूले त रिपोर्ट गर्नु परेन, दिनभरि त्यो को को भेट्न आयो के गर्दा रिपोर्ट गर भनेको त कहाँ आउँछ सूचना, आउने गएन। भने सूचनाको सबभन्दा धनी भएको ठाउँ सेनाको। त्यो रवि लामिछानेले जुन किसिमको बठ्याइ गर्दैछन्, तिमीले यहाँ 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 बठ्याइ गऱ्यौ। सबभन्दा मलाई कहिले के हुन्छ भनेदेखि जस्तै तपाईँले रमेश खरेलको कुरा आउँदाखेरि वाउ जस्तो लाग्थ्यो। एक दिन के भन्थे, सुनको एउटा कुन उसमा चाहिँ सुराकी भनेर श्रीमतीको नाउँ राखेर 20 लाख मात्रै मैले गएको हो भने त राम श्रीमतीलाई समेत के अरे त्यो हुन्छ नि
कमिसन।
कमिसन भन्दा पनि तपाईँलाई मैले महाभारतको कुरा गरेको, जुवा खेल्नेमा श्रीमतीलाई खालमा राखेर 5 पार्टनरले खेल्दा के हालत भयो। यिनले पनि श्रीमतीलाई बेइज्जत गरे। हेर्नु त, श्रीमतीको सम्मान गर्नुपर्ने होइन हामीले। श्रीमतीको नाउँ राखेर पनि कमिसन खान नछोड्ने मान्छे राष्ट्रवादी हुन्छ कहीँ? त्यही भएर मैले के भने त्यहाँदेखि यिनी गए भनेको। त्यस्तै रवि लामिछानेको एउटा कुरा हेर्नु, उनले नै बोलेका छन्, मेरो धेरै थिए अमेरिकाबाट केटीसँग, अमेरिकन केटीसँग के अरे थियो, गर्लफ्रेन्ड थिए, एउटा बच्चा जन्मेको थियो, त्यो बच्चा कहाँ छ भने पत्रकार सोद्धा खै कता थाहा छैन भनेर। राम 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 राम, बच्चा जन्माउँदाखेरि डेलिभरी केस हुँदाखेरि त्यहाँनिर हस्पिटलमा बाउको नाउँ आमाको नाउँ त लेखाएको होला नि अमेरिकामा। अमेरिकामा बस्ने पत्रकारले खोज्नु पर्यो ती केटा कहाँ छन्। कुनै दिन यहाँ आएर मेरो बाउ पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, मलाई अंश पाऊँ भन्ने निवेदन हाल्न आयो भने नेपालीहरू त्यसको पक्षमा बोल्ने कि नबोल्ने? छोरा हराएको मान्छेलाई गृहमन्त्री बनाउनु अनि अरूको खोजिदिन्छ? छोरा हराएको मान्छेले गृहमन्त्री बनाउनु छ अनि अरूको हराएको मान्छे कसरी खोजिदिन्छ? त्यसै गर्दा यस्तो मान्छेहरू हुन त यो कुरा भन्नु हुँदैन थियो, तर त्यो पनि यी शब्दहरू सुनिसकेपछि मैले भने जतिसुकै राम्रो गरे पनि त्यो एउटा कारणले तिमी अब गयौ, हाम्रो नजरबाट गिर्यौ भन्ने हो। किन नेपालीहरूको संस्कार संस्कृति रीतिरिवाजलाई लात हानेर अमेरिकाको नागरिकता लिन गइसकेपछि अब अमेरिका यहाँको कुनै दिन उनी राष्ट्रपति भयो भने के भन्छ अमेरिकाले? अमेरिकाको पेपरमा न्युज आउँछ, हाम्रो देशमा यति वर्ष नागरिक भएर बसेको फल्ना नेपालको राष्ट्रपति भयो भने लेख्छ लेख्छ, अनि हाम्रो नाक कहाँ जान्छ त्यतिखेर? त्यसैले जसले नेपालको राष्ट्रियतालाई एकपटक गद्दार गरेर छोडेर गयो त्यसलाई फेरि बनाएर ल्याउनु भने त्यो लोकल कुखुरा होइन, त्यो ब्रोइलर कुखुरा हो। लोकल कुखुरा होइन, त्यो ब्रोइलर कुखुरा हो। त्यसैले यी ब्रोइलर कुखुरा रूपी रवि लामिछाने अथवा तपाईँले भनेको स्वर्णिम वाग्लेहरूलाई त्यहाँको जनताले भोट, मैले भोट त हाल्ने होइन, कसलाई भोट दियो भन्दिनँ, तर उनीहरू कस्ता हुन् भन्ने त मैले भन्न पाएँ नि त।
तनहुँ क्षेत्र नम्बर 2 र 12 क्षेत्र नम्बर, तनहुँ क्षेत्र नम्बर 1 र 12 क्षेत्र नम्बर 2 मा राष्ट्रपति उपराष्ट्रपतिको कारणले चुनाव भयो भने चितवन क्षेत्र नम्बर 2 मा चाहिँ स्वयं उम्मेद्वार रवि लामिछानेकै कारणले उपनिर्वाचन हुनु पर्यो र फेरि रवि लामिछानेले जित्यो भने फेरि पुनः पनि उपनिर्वाचन हुन्छ। उनी पासपोर्ट दुरुपयोग केसमा चाहिँ सर्वोच्चले उनको विरुद्धमै फैसला गर्छ।
भन्ने किसिमको एउटा भाष्य पनि क्रिएट हुन खोजिरहेछ। फेरि उपनिर्वाचन हुन्छ रवि लामिछानेले जित्यो भने।
हो, मैले के देखेको छु भने नेपालको हुन त के नेपालमा न्यायाधीशहरू कम सङ्ख्या भएकोले त्यो समयमा फैसला नभएर कहिलेकाहीँ कति ढिलो हुनसक्छ। महोत्तरी जिल्लाको एउटा वडा अध्यक्षले रिकोट के अरे टोटलिङ गरिदिनु भनेर, रिकाउन्टिङ गरिदिनु भनेर मुद्दा हालेको 4 वर्ष पछाडि बल्ल फैसला गरेर 6-7 महिना चाहिँ फेरि वडा अध्यक्ष हुनु पायो। त्योभन्दा हारेकै मान्छे वडा अध्यक्ष भएर बसेर गयो होइन। त्यस्तै यो पनि के छ भने अब अहिले मैले वकिलहरूसँग कुरा गर्छु, उहाँले के भन्छ भने यसमा त्यो रवि लामिछानेको वकिलहरूले यसलाई फास्ट ट्र्याकबाट जान दिँदैनन्, यसो घुमाई फिराई यताउता गर्दै गर्दै लटाङ पटाङ पटाङ कहिले म बिरामी भयो भन्ने, कहिले अर्को के भन्ने, के गर्ने कसो गर्ने गर्दा गर्दै 1 वर्ष चाहिँ तर्काउन सक्छन् है भन्ने कुरा मलाई भनिसकेकोले त्यही भएर मैले के भन्छ भने यदि रवि लामिछानेलाई त्यहाँ जिताउनु भयो भने 1 वर्षभित्रमा जसरी उनको पद मैले पहिले भनेको थिएँ 1 महिनामा उनको पद चैट हुन्छ भनेर चैट 32 दिनै भएको थियो, फेरि 1 वर्षभित्रमै उनको पद चैट हुन्छ र फेरि त्यहाँ उपनिर्वाचन हुनुपर्छ। अनि सरकारको खर्च कति गराउँछौँ भने त्यहाँको मतदाताहरूलाई मेरो अनुरोध छ त्यो चाहिँ होइन। अब तर के छ भनेदेखि मुद्दा हो, अदालतमा मुद्दा परेछ, अदालतको मुद्दामा यो फैसला हुन्छ भने मैले भन्न मिल्दैन, किन अदालतलाई सम्मान गर्नुपर्छ। तर यहाँ के छ भने अदालतले हेर्नुहोस् है, संवैधानिक इजलासले प्रक्रिया पुरा गरेर नागरिकता लिए भनेकोमा उसले प्रक्रिया पुरा गरेर नागरिकता लिएको रहेनछ भन्ने कुरा त अब अहिलेको अदालतले भनिदिइसक्यो, तपाईँले नागरिकता छोडेको निस्सा पेस गर्नुहोस् भनिसकेपछि त प्रक्रिया पुरै गरेको रहेछ। नागरिकता छोडेको निस्सा पेस नगरिकन सिडिओ कार्यालयमा, त्यही भएर हतपत आइतबार गएको छ, हजुर आइतबार छ मेरो यहाँनिर अब अमेरिकन एम्बेसी बन्छ, म भोलि ल्याइदिइहाल्छु, यो गरिदिइहाल्नुहोस्, यो त अब मान्छे जाम छ बाहिर। भिडको आदेश हेरेर सिडिओले अलिकति आँखा चिम्लिदिए। त्यही भएर कानुनमा के छ भने समितिले सिडिओले चाह्यो भने नागरिकता दिन सक्छ, सिडिओको हकको अधिकार हो कि त्यसले त्यो हक प्रयोग गरे उसले, पछि हुँदै जाला भनेर। अब रवि लामिछानेको मान्छेहरूले सेफ ल्यान्डिङ के भन्दैछन् बौद्धिक वर्गहरूले, रवि लामिछानेजीले अमेरिकाको नागरिकता भोलेन्टरली त्यसलाई के अरे त्याग दिइसक्नुभयो, भोलेन्टरली त्याग दिनुभयो भने आफूले त्याग दिइसक्नुभयो, त्यही भएर ऊ नेपालको नागरिक हो भन्छन्। तर अदालतले के भन्छ भने तिमीले भोलेन्टरली त्यागेर हुँदैन, किनभने यहाँ दोहोरो नागरिकताको चलन छैन नेपालमा, त्यसैले तिमीले अमेरिकाको नागरिकता त्यागेको कुरा अमेरिकन गभर्मेन्टको कुनै सरकारी निकायले रवि लामिछाने भन्ने व्यक्तिले यति मितिमा अमेरिकाको नागरिकता त्यागेको जानकारी गराइन्छ भनेको चिठी फेसबुकमा हाल्नु पर्यो नि, अथवा अदालतलाई दिनु पर्यो नि। त्यो दिन 1 वर्षभित्रमा सक्दैनन्, जसले गर्दा उनको पद 1 वर्षभित्र फेरि चैट हुन्छ जित्यो भने पनि।
दुर्गा प्रसाईले जो ढाका कुमार श्रेष्ठ रवि लामिछानेका सांसद पनि थिए समानुपातिक, उनको अडियो प्रकरण बाहिर ल्याए र पार्टीले कारवाही पनि गर्यो र फेरि उनीहरू पुनरावेदन गरिरहेछन् पार्टीभित्रै र सभामुखलाई भेटेर चाहिँ कारवाही नगर्नको लागि भनेर भेटघाट गरिरहेछन्। यो पुनरावेदन गरेको प्रक्रिया यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
तपाईँले के योभन्दा अगाडि पनि सांसद पदबाट भीम रावलले राजीनामा दिएका थिए, याद छ? दिनेबित्तिकै स्वीकृति गरेर सभामुखले गरेको थिएन। मैले राजीनामा दिएँ भने तपाईँकै मिडियामा भनेको नि त, शानले भनेका थिए। मैले भने बाबु राजीनामा न उत्तेजना नआऊ भनेर भन्दै थिएँ, तिमी सांसदहरूले भन्दै थिए मलाई नगर्नु नगर्नु भनेर दिएँ, तर रोकिदिइराखे सभामुखले, जबसम्म पार्टीले भन्दैन तबसम्म हुँदैन भनेर। अनि त्यस पछाडि के भयो भनेदेखि उनले फेरि फिर्ता लिन गए, मैले फिर्ता लिएँ भने यहाँ ठ्याक्कै 10 गतेको चुनावलाई प्रभाव पार्छ कि यसले भनेर यिनीहरूले नाटकीय ढङ्गले यो कारवाही गरेका मात्रै हुन् यिनीहरूले। हेर्नुहोस्, त्यो संसदीय सभामुखलाई जानकारी गराएको छ त्यो हाम्रो पार्टीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यहाँ कुरा आउँछ। हेर्नुहोस्, त्यो के भने त्यो प्रक्रिया हुन्छ कि यति दिनभित्र फेरि उसलाई पनि सोध्ने के हुने, पुनरावेदन गरिरहेछन्, अदालत अख्तियारले गरेपछि मात्रै गर्ने त्यहाँ के प्रभाव हुन्छ, यी सबै कानुनी जालझेल सबैले गर्दाखेरि के हुन्छ भने उनी अहिले नै गए भन्ने कुरा होइन। उनीहरूले के भने यिनको हटाइदिएर एउटा एसिड छर्किएको महिला जो एकदम हामीले जेन्युन मान्छे ल्याए, तर यो के हो भने निर्वाचनको लागि अनुहार देखाउन मात्रै ल्यायो भन्ने देखियो क्या यहाँनिर, ए यस्तो मान्छे ल्याए यसलाई पो भोट दिनुपर्छ भन्ने मान्छेहरू त हुन्छन्, तर तिनलाई पनि के गरिदिन्छ पछि यो यस्तो हुन्छ, राजनीति नै हो।
पछिल्लो समय राज संस्थाको सक्रियता, राजाको सक्रियता, अहिले त सार्वजनिक सभाहरूमा गएर वक्तव्य दिएको पनि देखियो र दुर्गा प्रसाईको अभियान पनि छ, पैसै तिर्न पर्दैन ब्याङ्कबाट लिएको ऋण भन्ने सम्मको अभिव्यक्तिहरू सुनिन्छ कहिलेकाहीँ चाहिँ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, मैले त त्यो त भाषण गर्ने एउटा हुन्छ र मान्छेको नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। भित्र उहाँले के भन्नुहुन्छ भने ब्याज धेरै भयो, ब्याज घटाऊ, हामी ब्याज पनि तिर्छौँ तर जति हैसियत छ त्यति तिर्छौँ भन्न खोजेको हो। साउन्ड तिर्छौँ तर ब्याज पनि तिर्छौँ, तर ब्याज हाम्रोसँग जति हैसियत छ कहिलेकाहीँ के हुन्छ त्यो त मिना गर्नुपर्ने छ। त्यो ब्याज कोरोनाको कहरले गर्दाखेरि सबै यो कोरोनाको कहरको बेलामा 5 वर्षको लमसम ब्याज मिना भनेर सरकारले घोषणा गरिदियोस् त।
20 लाखसम्मको ऋण मिना हुनपर्छ भन्नुहुन्छ, यो सम्भव छ?
त्यही त तपाईँलाई भने 20 लाखको माग्नु भएको थियो दुर्गाजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ जनताको पक्षमा लाग्नुभयो, हामीलाई पनि आँखा खोलिदिनु भयो भनेर प्रचण्डजीले भाषण गरेर 20 लाख चाहिँ मिना हुँदैन, तर 20 लाखभन्दा मुनिको अहिलेसम्मको जति ब्याज छ त्यो ब्याज सबै मिना हुन्छ, सामर्थ्य तपाईँले बुझाउनुपर्छ, किस्ताबन्दी गरेर बुझाउनु भन्ने भने त जनता खुसी भइहाल्छ नि। फेरि त्यो बिचको बाटो ल्याउनु पऱ्यो क्या, किनभनेदेखि जनता छ नि त देश छ, त्यो भोटर छ नि त देश छ, भूगोल मात्रै भएको के को देश हुन्छ, मान्छे चाहियो नि होइन भन्नु न। त्यसो भएपछि के हुन्छ भने हो प्रचण्डले सिङ्गल डिजिटमा त झारेछ नि त अहिले ब्याजको त वैशाख 1 गतेदेखि लागु भयो, प्रचण्डलाई धन्यवाद नदिने त्यसमा, किन कम्तीमा गरे नि त त्यति भए पनि। यो तर के भने दुर्गा प्रसाईको कुरा हो। तपाईँ जहाँसम्म राजाको कुरा गर्नुभयो, राजाले बोल्नुपर्छ भन्दाखेरि बोल्नुपर्छ, अहिले त उहाँ नागरिक हो, आन्दोलन गर्नुपर्छ। पृथ्वीनारायण शाहले पनि खुकुरी लिएर हिँडेर अनि एकीकरण गरेको
राजाको सक्रियतालाई चाहिँ कसरी हेर्नु भएको छ?
सक्रिय त हुन्छ मान्छे, जनताले आऊ आऊ भनेपछि राजा सक्रिय भएको तपाईँ हेर्नुहोस्, तपाईँले घटना चाहे त्यो काकरभिट्टामा होस् उद्घाटन गर्नु गएको, चाहे त्यो तपाईँले इटहरीमा होस्, सुनसरीमा होस्, त्यहाँ जनताको जुन मास देखिएको छ त्यसले गर्दाखेरि राज संस्थाका पक्षधरहरू पनि अब बिस्तारै बढ्दै गए है भन्ने भएको छ। र जति जति गणतन्त्र गनाउँछ त्यति त्यति मान्छेहरूलाई राज संस्थामा बासना हुन थाल्छ। तर गणतन्त्रमै बासना आइरह्यो भने फेरि राजतन्त्रतिर मान्छे जाँदैनन्। अब यो गणतन्त्रमा बासना ल्याउनको लागि प्रचण्डसँग कुनै सूत्र छ? भारत जानको लागि भनेर लम्पसार परेको परेशान हेर्नुहोस्, कहीँ गयो नगएर यो त यो सूत्रले त हुँदैन, किन भारत सिङ्गो अहिले गणतन्त्र हटाएर राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउन खोजिरहेको छ। अनि त्यसैको तपाईँ फेरि ताबेदारी गर्दै हुन्छ भनेदेखि तपाईँले गलत गर्दै हुन्छ। राष्ट्रियताको पक्षमा तपाईँ बोल्नुहोस्, राष्ट्रिय परिवर्तनको पक्षमा जो युवाहरू छन् तिनीहरूको साथमा हिँड्नुहोस्, उनीहरूले भनेको कुराहरू पारित गरिदिनुहोस्, केही गर्नै पर्दैन नि, उनीहरूले जे जे माग राख्छन् पारित गर्दै हिँड्नुहोस् न, तपाईँकै जयजार हुन थालिहाल्छ नि।
अहिलेको परिस्थितिमा राज संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, नेपालमा असम्भव केही छैन। तर राज संस्थाले फर्किनको लागि झापामा, नेपालगञ्जमा, इटहरीमा आन्दोलन गरेर हुँदैन। काठमाडौँमा 1 लाख मान्छे एक हप्ता बसेर सिंहदरबार छिर्ने अभियान गर्यो भने त्यस पछाडि त्यहाँ बल्ल विश्वले हेर्छ, अन्तर्राष्ट्रिय पत्रकारहरू पनि आउँछन् यहाँनिर, किन काठमाडौँभरि बसिरहेका हुन्छन्। त्यसले गर्दाखेरि नेपालको कुनै पनि आन्दोलन काठमाडौँमा आन्दोलन नभइकन सक्सेस भएको छैन। त्यसैले काठमाडौँमा 1 लाख मानिस उतार्ने गरी एक हप्ता दानापानी खर्च व्यवस्था के हुन्छ गराएर आन्दोलन गर्नेलाई थाहा होला कसरी गर्छन्। त्यो गर्न सक्यो भने यो 80 सालभित्रै कुनै बेला ट्याक्क नाटकीय ढङ्गले आउन सक्ला। तर त्यो नपुगायो भने म के भन्छ, भ्यागुतोको धार्नी पुर्याउन सकेनन्। यस्तो आन्दोलन त जति पनि भइरहेको छ। त्यसले गर्दाखेरि राजाको समर्थकहरू राजाको समर्थन गरिरहन्छन्, विरोधीहरूले विरोध गरिरहन्छन्, देश त्यसै चलिरहेको हुन्छ।
कतिपयले यो उपनिर्वाचनको सम्भावनामा केही मिडियाहरूले त रिपोर्ट पनि बनाएर बजाइसक्न लाग्छन्। एमाले र काङ्ग्रेसै मिलेर चाहिँ उपनिर्वाचनमा अन्तिम आवरमा चाहिँ भोट तलमाथि गर्न सक्छन्। कुनै निर्वाचन क्षेत्रमा एमालेको लागि काङ्ग्रेसले मतदान गरिदिने, कुनै क्षेत्रमा चाहिँ एमालेको उम्मेदवारलाई काङ्ग्रेसले गरिदिने, त्यो हिसाबले मत विभाजन गर्न सक्छन्, त्यसरी पनि विजयी हुन सक्छन् अन्तिम आवरमा पनि भनिरहेछन्।
हो, तपाईँले एकदम एकदम राम्रो, किन असम्भव केही छैन। किन नेपालमा मैले आफ्नै भनेको भन्दिनँ, तपाईँले हेर्नुभयो भने एकजना तपाईँले सूर्यछापबाट उठ्नुभएको थियो नि पश्चिमतिरबाट, मान्छे सद्भावना पार्टी, हृदय पार्टी हुन्छ, सद्भावनादेखि आउँदै आउँदै जानुपर्छ। उहाँले के भन्नु भने ए अब चेन्ज भयो, एमालेसँगको त हटेर अब यता आयो भने कति हतार गर्नुहुन्छ पत्रकारजी। अब अझै दुई तिनवटा विकल्प बाँकी छ। एउटा भनेको एमाले र काङ्ग्रेस मिलेर फेरि सरकार बन्छ, अर्को भनेको संसदभित्रको डेमोक्रेटहरूको मात्रै पनि 138 पुग्छ क्या, त्यसको पनि भिन्नै बन्छ। त्यसैले त्यो प्रक्रिया कुनै न कुनै हुन्छ भन्दै थिएँ, तपाईँले भनेको कुरा ट्याक्कै आयो। यसपालिको चुनावमा एमाले काङ्ग्रेसलाई, काङ्ग्रेस एमाले अरूभन्दा पनि तपाईँले हेर्नुभयो भने 3 ठाउँमा त्यसरी बाँडेर गऱ्यो भने तपाईँले हेर्नुभयो भने त्यो पुरुषोत्तम जी जो हुनुहुन्छ उठ्नुभएको बारा जिल्लाबाट, उहाँलाई काङ्ग्रेसले भोट हाल्यो, किन त्यहाँ काङ्ग्रेसको उम्मेदवार छैन, त्यहाँ उहाँलाई काङ्ग्रेसले भोट हालिदिने, राष्ट्रपतिको इज्जत बचाउन भनेर यतापट्टि स्वर्णिम वाग्ले उठेको ठाउँमा एमाले लगेर फेरि भोट काङ्ग्रेसलाई हालिदिने गऱ्यो भने 10 दिन 15 दिन पछाडि नै, एक महिना पछाडि नै कुनै पनि दिन नाटकीय ढङ्गले फेरि प्रचण्डले विश्वासको मत लिनुपर्ने हुन्छ र उनको विश्वासको मत हुन्छ र हुन्न भन्दैमा उनी हार्छन् भोट हार गर्दाखेरि, र फेरि एमाले ल देउबाजी तपाईँ नै प्रधानमन्त्री भइराख्नुहोस् भन्न पनि सक्छ।
चितवन क्षेत्र नम्बर 2 मा दुईटा ठुला राजनीतिक दल मिल्दै गर्दाखेरि रविलाई प्रतिस्पर्धामा हराउन सक्ने सम्भावना देखिन्छ?
होइन, रवि त त्यसै पनि पहिलेको भोट घटिसक्यो। हेर्नुहोस्, पहिलेको भोटमा आधा भोट उनको घटिसक्यो, आधा भोट घट्दा पनि जित्नेवाला छ नि त स्थिति त। त्यही भएर तपाईँले हेर्नुभयो भने तर यसपालि काङ्ग्रेसले उठाएको उम्मेदवार पनि सशक्त ग्रासरुटको मान्छे भएको र एमाले उठाएको पनि ग्रासरुटको भएको, भाइ फुटे गवार लुटे भन्ने आउने भएकोले एमाले र काङ्ग्रेसले त्यहाँ कुनै न कुनै किसिमको स्थानीय समीकरण गरेर अगाडि बढ्नुभयो भने दुवैको लागि फेरि फाइदा छ, दुवैको लागि फाइदा छ। त्यहाँ मात्रै फाइदा हुँदैन, त्यो फाइदा प्रदेश सरकारहरूमा पनि हुन्छ, त्यो फाइदा सङ्घीय सरकार निर्माण गर्न पनि त्यसले सहयोग पुर्याउँछ। त्यो पहिलो स्टेप हुन्छ। यदि त्यो काङ्ग्रेस र एमाले एकअर्कासँग भोट साटसाट गर्नु नै एमाले र काङ्ग्रेसको सङ्घमा सरकार बन्ने कुराको त्यो गरिदियो भने राम्रै हो।
हामी अन्त्यमा छौँ। अन्त्यमा एउटा प्रश्न, प्रचण्ड चाहिँ चीनबाट आएको निमन्त्रणालाई पनि खासै महत्त्व नदिकन भारतै पहिलो भ्रमण गर्नको लागि आतुर देखिन्छन्। वैशाखको सायद अन्तिम अन्तिमसम्ममा भारत भ्रमण गर्ने तयारी पनि छ र यता उपनिर्वाचनको विषय पनि छ र चित्रबहादुर केसी स्वयंले चाहिँ अब चाहिँ प्रचण्डलाई हेरेको हेरे पनि गराउन सक्छन् एमाले काङ्ग्रेस मिलेर भनेर अभिव्यक्ति पनि दिइसक्नु भएको छ।
15 गते भनेको छ, हो भनिरहेको छ,
यो सङ्केत के हुन लागिरहेको छ? यो हुन सक्ने सम्भावना कति देख्नुहुन्छ? प्रचण्डले पनि ब्रिफिङ फेरि हामी चाहिँ सरकारमा छौँ तर पनि हामी बलियो छैनौँ है, दुर्घटनामा हुन सक्छ कुनै पनि बेला भनेर आफ्ना कार्यकर्ताहरूलाई सचेत गराइरहेछन्।
दुर्घटनामा छौँ भनेको छ। हो, तपाईँले हेर्नु, प्रचण्डले आफ्नो कार्यकर्तालाई हामी प्रधानमन्त्री मन्त्री भए पनि दुर्घटनामा जान सक्छौँ भन्नु र शेरबहादुर देउपाले सुन्नु न,
यसलाई कसरी हेर्नु भएको छ? उनले व्यवस्था परिवर्तन हुन सक्छसम्म सङ्केत गर्नुभएको छ।
त्यही त उसले त्यो भन्नु र यता शेरबहादुर देउपाले हामी छिटै हाम्रो नेतृत्वमा सरकार बन्छ भन्नु, दुइटै त ठ्याक्कै सन्दर्भ मिलेको छ। जहाँसम्म तपाईँले कुरा गर्नुभयो चीनमा नगएर भारतै जान किन खोज्यो भन्दाखेरि चीनले के भन्छ भने हेर बाबु हामीसँग हात मात्रै मिलाऊ, भारतसँग गएर गला मिलायो भने तिम्रो खैरात छैन भनेर पहिलेदेखि भनिदिएको छ, तर्साइदिएको छ। पहिलोपटक चीन पहिलोपटक जाने भएर हविगत भयो हेर्नुहोस्, अनि त्यो हविगत तिमीलाई फेरि दोहोऱ्याउन सक्छ। अरू मन्त्रीहरू प्रधानमन्त्रीभन्दा तिमी हामीहरूलाई अलिकति पोजिटिभ छौ, त्यो तिमी चाहिँ हाम्रो बरु पछि आए पनि हुन्छ, तिमी पहिले भारतै गइदेऊ के तिम्रो सुरक्षाको लागि के भन्ने उसले भनेर त्यो चाइनाकै डिजाइनमा चाइनाकै सल्लाहमा उनले पहिलो यात्रा भारत गर्न खोजेको हो। किनभनेदेखि यसभन्दा अगाडि पनि धेरै यस्ता घटना भएका छन् जसले पहिलोपटक चाइना भ्रमण गएका छन् तिनीहरू धेरै छिटो प्रधानमन्त्री पदबाट चैट भएका छन्। बीपी कोइराला जस्तो इन्डियासँग आँखा जुदाउँदाखेरि 18 महिना मात्रै प्रधानमन्त्री बस्न पाएको जस्तो स्थिति मेरो नहोस् भन्ने चाहना प्रचण्डको छ। त्यही भएर उनी बाध्य भएर भारत जान खोज्छन्, किनभने उनी प्रधानमन्त्री नहुँदा पनि भारत जाँदाखेरि अब मेरो लास्ट क्लाइमेक्स बाँकी छ भनेर मोदीलाई भेट्छु भन्थे, माछा माछा भ्याउदो बनाइदियो। अनि त्यो रिस पनि फेर्नुपर्ने छ, किनभने म भेटेरै छाड्छु भनेर जिद्दी उनले गरेका छन्। त्यो भेटेर फेसबुकमा उसलाई फोटो हाल्नु छ, इन्डियन पेपरहरूमा इन्टरभ्यू दिनुपर्ने छ। त्यो भएपछि मलाई भारतले यसरी साथ दिएको छ भनेर देखाउनलाई अलिकति राजावादी भएर देखिस् मोदी मेरोसँग छ कि छैन भन्ने देखाउनको लागि मात्रै यो के अरे कूटनीति अन्तर्गत रहेर भारतको साथ मेरो छँदैछ भनेर देखाउनको लागि उनले अन्तिमसम्म त्यहीँ जान खोजेको। तर भारतले के गर्छ, युज एन्ड थ्रो गर्ने मात्रै हो। यो कुरा उनले बुझ्नुपर्छ।